रासोपा नेतृत्वको सरकार छ। सरकारको नेतृत्व गरिरहनुभएका बालेन्द्र शाह प्रधानमन्त्रीदेखि लगेर मन्त्री परिषदका सदस्यहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गरेको कुरा यहाँहरू समक्ष सबैलाई जानकारी नै छ। त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन अकुत हिसाबले चाहिँ कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाब खोजिरहेका छौँ। र आम जनताको तर्फबाट चाहिँ अहिले सडकमा आउने अथवा सदनमा हाम्रो प्रतिपक्ष एकदमै कमजोर भइराख्दाखेरि चाहिँ अनेरास्ववियु क्रान्तिकारी चाहिँ सडकको आवाज बनेर सरकारको प्रतिपक्षको भूमिका निभाएर चाहिँ हामी अहिले सडकमा आएका छौँ। सम्पत्ति कमाउन पाइन्छ होइन, एकदम राम्रोसँग कर तिरेर राज्यलाई राजस्व तिरेर सम्पत्ति कमाउन पाइन्छ यो देशमा। यो देशमा हामीलाई संविधानले नै दिएको राइट हो यो कुरा। र अर्को कुरा भनेको यो हामीले सम्पत्ति धेरै किन आयो भनेर आरिस गरेर सडकमा आएका होइनौँ। हामी प्रश्न पार्न चाहन्छौँ कि सम्पत्तिहरू आयो तर त्यसको आय स्रोत के हो त? प्रश्न हिसाबले हामीलाई जस्तै 190 तोला चाहिँ सुन चाहिँ एउटा मान्छेको नाममा राखिराख्दाखेरि चाहिँ त्यसको आय स्रोत चाहिँ के हो, हामीले खोज्न नपाउने हो त? अहिले लोकतन्त्रको एउटा घाँटी निमोठ्ने गरी एउटा भर्खरै एउटा निर्णय गरेको छ। विश्वविद्यालयका शैक्षिक संस्थाहरू सुधार्नको लागि चाहिँ विद्यार्थी सङ्गठनको प्रतिबन्धको विषय पनि छ। यो विषयमा चाहिँ हामी लगातार अहिले पनि आन्दोलनमै छौँ। त्यो क्रममा चाहिँ एउटा मुद्दा चाहिँ भर्खरै हिजो सार्वजनिक भएका मन्त्री प्रधानमन्त्रीहरूको आय स्रोत चाहिँ के हो त, स्पष्ट हिसाबले जनताले जान्न पाउने एउटा सूचनाको हक त छँदैछ। र त्यही माथि पनि हामी चाहिँ अहिले तत्कालै चाहिँ सार्वजनिक गरेको सम्पत्तिको आय स्रोत चाहिँ खुलाउनको लागि चाहिँ हामी सडकबाट चाहिँ अपिल गर्न चाहन्छौँ। अनेरास्ववियु क्रान्तिकारी चाहिँ सडकबाट सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छ। हामीले हिजोका दिनदेखि हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वले, हाम्रो अनेरास्ववियु क्रान्तिकारी सङ्गठनले पनि हिजोदेखि 2046 सालभन्दा पछिका सम्पूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनपर्छ होइन, उनीहरूको सम्पत्ति के हो, कसरी आयो, कसरी हिजो भर्खरै चप्पल लाएर सडकमा हिँडिरहेको मान्छे, सहर छिरेको मान्छे एकाएक बङ्गलाहरू कसरी ठडियो भनेर हिजोका दिनमा पनि अनेरास्ववियु क्रान्तिकारीले निरन्तर आवाज उठाउँदै आएको थियो र त्यो आवाज चाहिँ हामीले अहिले पनि कमजोर हुन दिँदैनौँ।